भएको सोध न, मन्त्रीज्यूले उतै स्वागत गर्नुभएको सोध। यता यता हेर्नु, एकचोटि यता हेर्दैछ हजुर, एकचोटि तिनैजना सँगै।
अध्यक्षज्यू, महासचिवज्यूहरूले कृपा गरिकन दिनुहोला। सङ्घ संस्थाका अध्यक्ष, महासचिव अनुरोध गर्दछु। उत्कृष्ट साउन्ड डिजाइनिङको अवार्ड सहित जुरी अवार्ड प्राप्त गरेर फिल्म एलिफेन्ट्स इन the फगका तीन कर्मठ स्रष्टाहरू यहाँ हुनुहुन्छ। हामी उहाँहरूलाई सम्मान गरिरहेका छौँ। लागि आसन ग्रहणका लागि अनुरोध गर्दछु सञ्चार तथा सूचना मन्त्रालयका मन्त्रीज्यू विक्रम तिमल्सिनाज्यूलाई। टप ऱ्याङ्कमा हुनुहुन्छ, तर मलाई
अलिअलि छ।
एक्टर पुष्पा थिङ लामा, निर्माता अनुप पौडेल र undoubtedly captain of the ship, director and the writer Avinash Shah.
आज हामी फर्किँदा वास्तवमा भने उहाँहरूको भन्दा बढी गौरवान्वित हामी पनि महसुस गरिरहेको छौँ र यस कार्यक्रमलाई तपाईँहरूले जुन आफ्नो उपस्थितिबाट अझ बढी यसको शोभा बढाइदिनु भएको छ। र अघि दिनेश सरले भने जस्तै चलचित्र र पर्यटन काहीँ न काहीँ इन्टरलिङ्क छ, इन्टरवाइन छ र राज्यका दुईटा निकायहरू यसमा हरदम प्रयासरत छन् र माननीय मन्त्रीज्यूहरूको उपस्थिति र मार्गनिर्देशनमा आगामी दिनहरूमा सिनेमा र पर्यटनले पक्कै पनि नयाँ गति र नयाँ ओरिएन्टेसनमा अगाडि बढ्नेछ र यो उपलब्धि त्यसको लागि एउटा चाहिँ स्टेपिङ स्टोन हुन सक्छ। And the whole nation is proud of you today. Thank you very much.
Khadak Raj पौडेलज्यू, गणेश सरलाई हार्दिक अनुरोध गर्दछु।
पाउने बित्तिकै नै यति खुसी भएको थिएँ। त्यही बेला भेट्न एकदम आतुर थिएँ, तर यतिक समय थियो। एकातिर भर्खरै सरकार बन्दै थियो त्यो बेला सूचना पाउँदा, तर सरकार बनिसकेपछिको पहिलो भेटघाट नै मैले उहाँहरूलाई गरेको थिएँ बोलाएर अफिसमा।
उता हेर न त।
र उहाँहरूलाई चाहिँ एकदम पहिले नै शुभकामना बधाई दिएर खुसी व्यक्त गरेको थिएँ। र आज त खुसी दोब्बर बनाएर आइदिनु भएको छ, यस्तो खुसी लागेको छ मलाई। कला, साहित्य, सिनेमा, नाटक यी सबै चिजहरू भनेको यसको लागि कुनै पासपोर्ट भिजा नचाहिने रहेछ, चरा जस्तो हुँदो रहेछ होइन, उडिजाने।
बुममा
सबै चिजहरूको लागि चाहिँ धेरै दुःख छ। कुनै एउटा प्रोडक्ट बनाउनु भयो, विदेश पुऱ्याउनु कति गाह्रो छ, कस्टम ड्युटी पास गर्नु पऱ्यो, के गर्नु पऱ्यो। तर यो सिनेमा साहित्य भन्ने चिजले चाहिँ संसारको प्रोपर्टी हुँदो रहेछ, एउटा देशको मात्रै नहुँदो रहेछ, संसारको साझा इन्टिटीको रूपमा जाँदो रहेछ। र नेपाली सिनेमाले अहिले अविनाशजी, अनुपजीहरू, पुष्पाजीहरूले गरेको मेहनत सँगसँगै अरू धेरैजना साथीहरूलाई सम्झिन्छु मैले, मिनभामजी त्यसरी नै एकदमै राम्रो गरिराख्नु भएको छ होइन, दिपक रौनियारजीले त्यस्तै राम्रो गरिराख्नु भएको छ। अरू धेरै साथीहरू पनि हुनुहुन्छ नेपालमै पनि धेरै राम्रो राम्रो सिनेमाहरू गरिराख्नु भएको छ। यो फरक धारको सिनेमा बनाउने मामलामा नेपालको सिनेमा इन्डस्ट्रीले जुन प्रकारको काम गरिरहेको छ र एकदमै सराहनीय छ। म एकदमै नजिकबाट, म आफै पनि एउटा सिनेफाइल हो, संसारभरका धेरै सिनेमाहरू मैले हेर्छु र मलाई चाहिँ एकदमै गौरवान्वित पनि हुन्छु कि हाम्रो ठाउँमा पनि साथीहरूले यसरी फरक धारको सिनेमाहरू बनाइरहनु भएको छ र कला चेतनाले ओतप्रोत भएका सिनेमाहरू बनाउनु भएको छ र व्यावसायिकताभन्दा माथि उठेर पनि धेरै कामहरू गर्न सकिन्छ भनेर देखाउनु भएको छ।
म्युजिक आइरहेको जस्तो मजाले।
तथापि उहाँहरूले एउटा निजी क्षेत्रबाट सामूहिक पहलबाट दुःख जेलो गरेर कति ठाउँबाट फन्डिङ खोजेर कति वर्ष लगाएर सिनेमा बनाइरहनु भएको छ। तर सरकारको तर्फबाट हामीले धेरै कम गरेका छौँ, एकदमै कम गर्न सकेका छौँ भन्ने महसुस चाहिँ आफू आएपछि बल्ल थाहा हुँदो रहेछ है। त्यो बेलामा पनि केही न केही सहयोग गर्नु पाए हुन्थ्यो भन्ने मैले आशय उहाँहरूलाई व्यक्त गरेको थिएँ, तर सहयोग कसरी गरिन्छ आफै मन्त्री भएर आफैलाई थाहा थिएन हो, यस्तो अवस्था थियो। तर हामीले बिस्तारै थाहा पाउँदैछौँ र केही न केही काम गर्दैछौँ। मान्य सूचना तथा सञ्चार मन्त्रीज्यूसँग हामीले सहकार्य पनि गर्छौँ। सिनेमाको बारेमा उहाँ निकै चिन्तित पनि हुनुहुन्छ। हुन त यो संस्कृति मन्त्रालयको चाहिँ भाग हो खासमा, तर नेपालमा चाहिँ सूचना र सञ्चारले सिनेमालाई अहिले अधिकार जमाएर बसेको छ भन्नु पऱ्यो होइन। कहिलेकाहीँ उहाँले जिस्काएर भन्छु मैले उहाँलाई कहिलेकाहीँ ए साथी यार मेरो त्यो सिनेमा मलाई देऊ न यार भनेर नमस्ते गर्छु, आज फेरि पनि गर्छु है। तर हामी दुवैजना कलाप्रेमी, साहित्यप्रेमी, उहाँ कवि हुनुहुन्छ र हामीले यसपटक उहाँको एउटा सदाशयताले सिनेमाको लागि केही न केही बजेट छुट्याउनुपर्छ, फरक धारको सिनेमा बनाउनेहरूको लागि केही न केही एउटा आर्थिक सहयोग पनि हुने, फन्ड खोज्दै टाढा दौडिनु नपर्ने तरिकाले केही न केही सिटको काम गरौँ, यो वर्षबाट सुरु गरौँ, बिस्तारै बढाउँदै जाउँला भनेर मेरो विचारमा मन्त्रीज्यूले बजिराख्नु भएको छ। अहिले उहाँले भन्नुहोला, मैले राख्न नमिल्ने हेर्नु, मन्त्रालय फरक भएर उहाँले राखिदिनु भएको छ। एकदम धन्यवाद तपाईँलाई पहिले। र मिलेर गरौँ। यो चाहिँ मलाई के लाग्छ भन्दा कलाकारहरू भनेका चाहिँ अनपेड एम्बेसेडर्सहरू हुन् क्या। उहाँहरूले संसारभरि एक प्रकारको राजदूतको काम गरिराख्नु भएको छ। देशको शिर उँभो राख्नलाई म चाहिँ एउटा योगदान गर्नुभएको छ। अहिले सबैको नुर गिरेको अवस्था छ, राष्ट्रको नुर गिरेको अवस्थामा कवि कलाकारहरूले देशको शिर उठाउने जुन मेहनत गर्नुभएको छ, काम गर्नुभएको छ, त्यसले हामी सबैलाई गौरवान्वित बनाएको छ। चाहे त्यो खेलाडीहरू होस्, चाहे कलाकारहरू होस्, होइन, कवि लेखकहरू होस्, उहाँहरूले देशको शिर उठाउनमा जुन मेहनत गर्नुभएको छ, यत्तिकै मेहनत राजनीतिले गर्न सकेका छैन। राजनीतिले पनि आफ्नो शिर उठाउन सक्नुपर्छ, नागरिकको शिर उठाउन सक्नुपर्छ, तब मात्र हामीले देखेको सङ्कल्प पुरा हुन सक्छ मलाई त लाग्छ। यो एउटा सौम्य शक्तिको रूपमा लिन्छौँ हामीले कला साहित्यलाई, जसले चाहिँ संसारभरका नागरिकहरूले नेपाललाई वाच गरिरहेका छन्। अब हिमालको देश मात्रै होइन, गौतम बुद्धको देश मात्रै होइन, अब सिनेमाको एउटा फरक सिनेमा बनाउने देशको रूपमा पनि नेपाल बिस्तारै चिनिँदै जान्छ, मलाई विश्वास छ। र त्यसले संसारभरको डायस्पोरालाई नेपाललाई एक प्रकारले फेरि अलिकति एक इन्ची भए पनि शिर उठाउनतर्फ अगाडि हामीलाई मद्दत गर्नेछ। यो हामी सबै लिम्बूहरूमा चाहिँ एउटा शब्द छ नि होइन, किराँततिर माङ्गेना, यो पाठकले किताबै लेख्नु भएको छ माङ्गेना भनेर। देशको माङ्गेना गर्ने बेला भएको थियो, तपाईँहरूले अलिकति माङ्गेना गरेर आउनुभयो, एकदम बधाई छ, शुभकामना छ। तपाईँहरूको यस्तै सुखद समाचार फेरि फेरि सुन्न मेरो कानहरू आतुर छन्। तपाईँको जय होस्, देशको जय होस्, भवतु सर्वमङ्गलम।
कलाकार मित्रहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर यहाँ उपस्थित हुनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू, नेपालको कलाको क्षेत्रको लागि एउटा निकै खुसीको खबर आएकोले आज हामी त्यसलाई सेलिब्रेट गर्नको लागि यहाँ भेला भएका छौँ। वास्तवमा दुईजना मन्त्रीहरू यति महत्त्वपूर्ण कलाकारहरूलाई स्वागत गर्नको लागि आइदिएकोमा खुसी हुनुपर्ने बेला होइन कि यति महत्त्वपूर्ण उपलब्धि सहित कलाकारहरू फर्केर आउनु भएकोमा, हामी आउन पाएकोमा खुसी हुनुपर्ने दिन हो यो। 79th Cannes Film Festival इतिहास नै तपाईँको झन्डै 80 वर्षको भइसकेको, अन्तर्राष्ट्रिय स्तरमा निकै कम यति प्रतिष्ठित फिल्म फेस्टिभल मध्येको एउटा, यसको अनसर्टेन रिगार्ड क्याटेगोरीमा जुरी अवार्ड जस्तो महत्त्वपूर्ण अवार्ड एलिफेन्ट्स इन the फगले प्राप्त गरेकोमा म सम्पूर्ण नेपाललाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हामीले अघि साथीहरूलाई भेटेपछि अझ थप खुसी पनि हुन पायौँ, किनभने जुरी अवार्ड मात्रै होइन, बेस्ट साउन्ड क्रिएसन का लागि पनि उहाँहरूले अर्को थप अवार्ड जितेर आउनुभएको रहेछ। फेरि पनि बधाई छ। मलाई त अर्को एउटा खुसी पनि प्राप्त भयो, पुष्पाजी नुवाकोटकै मेरै निर्वाचन क्षेत्रको हुनुहुँदो रहेछ। उहाँलाई फेरि पनि हार्दिक बधाई अनि खुसी ज्ञापन गर्न चाहन्छु। नेपाल वास्तवमा केही नभएर पछि परेको होइन, भएको कुराको रिकग्निसन नभएर, त्यसको हामीले भ्यालु क्रिएट गर्न नसकेर, त्यसको सदुपयोग गर्न नसकेर हामी पछि परेका हौँ। अघि मान्य मन्त्रीज्यूले पनि त्यही कुरा इङ्गित गर्नुभएको थियो। हामी अलिकति 2-4 घन्टा मात्रै काठमाडौँबाट ट्राभल गरेर कतै गयौँ भनेदेखि ओहो नेपालको यस्तो जोग्राफी छ है भन्ने जस्तो हामीलाई फिल हुन्छ। हाम्रो संस्कृति, संस्कृतिभित्रको विविधता, हाम्रो मौलिक पहिचान, हाम्रा विभिन्न आइडेन्टिटिजहरू, हाम्रा स्ट्रेन्थ्सहरू, हाम्रो प्राकृतिक र सांस्कृतिक धेरै छटाहरू छन् जसले हाम्रो देशको एउटा चिनारी दिइरहेका छन्। विश्वबाट नेपाल घुम्न आएका पर्यटकहरू दङ्ग परेर एकपटक आइसकेपछि वान्स is not enough भनेर पटक पटक आउने गरेका छन्। तर हामीले हाम्रो बलियोपनहरूलाई सेल गर्न सकेका छैनौँ। अघि मान्य मन्त्रीज्यूले पनि त्यही सङ्केत गर्नुभएको हो। हामीले पटक पटक यो विषयमा छुट्टै सल्लाह पनि गरेका छौँ। हाम्रो रुचि पनि मिल्छ। चलचित्र जसको मन्त्रालयमा भए पनि हामी सँगै बसेर अवश्य पनि काम गर्नेछौँ। हामी यो देशलाई उचाइमा पुर्याउने कुरा गरिरहेका छौँ, यो देशको आर्थिक उन्नयन गर्ने कुरा गरिरहेका छौँ, यो देशलाई उठाउने कुरा गरिरहेका छौँ। जबसम्म देशका महत्त्वपूर्ण सम्पदाहरू, शक्तिहरू हामी चिन्न सक्दैनौँ र त्यसमा काम गर्न सक्दैनौँ, देश उठ्न सक्दैन। त्यसको एउटा पक्ष चलचित्र पनि हो। त्यो हिसाबले चलचित्र उठाउनु देशको हितको लागि एकदमै महत्त्वपूर्ण छ र अर्थतन्त्रको उन्नतिको लागि पनि, देशको चिनारीको लागि पनि, हाम्रो विविध सांस्कृतिक, भौगोलिक, प्राकृतिक पक्षहरूको प्रचार प्रचारको लागि पनि यो कुरा एकदमै महत्त्वपूर्ण छ। अहिलेको सरकारले हामी जसरी हाम्रा मौलिक पहिचानका बारेमा कुराकानी गरिरहेका छौँ, जसरी हामी देशलाई उकास्ने कुरा गरिरहेका छौँ, हाम्रो क्षमताले भ्याएसम्म, हामीले जानेसम्म, सकेसम्म कला संस्कृतिलाई महत्त्व दिएर यसको संरक्षणको लागि, यसको प्रवर्धनको लागि, यसको विकासको लागि काम गर्ने हाम्रो सोच रहेको छ। अघि माननीय मन्त्रीज्यूले पनि सङ्केत गर्नुभयो। अहिले म खासै केही भन्न चाहन्न। हामी बजेटको पूर्व सन्ध्यामा छौँ। हामीले चाहेर पनि त्यस्तो विधि धेरै गर्न सक्ने स्थिति छैन। देशको आर्थिक स्थिति यहाँहरूलाई थाहै छ। तैपनि त्यो रिकग्निसन हुनु भनेको पनि यो ठाउँमा केही गर्न जरुरी छ, योभन्दा अगाडि चाहिँ यो क्षेत्र अनरिकग्नाइज्ड रह्यो अथवा यसको जति यसले डिजर्भ गर्थ्यो त्यति गर्न सकेको थिएन भन्ने किसिमले एउटा स्टेटको रिकग्निसन मात्रै इस्ट्याब्लिस गर्न सकियो भने पनि क्रमिक रूपमा आगामी दिनहरूमा चाहिँ यसको लागि काम गर्ने हामीलाई हौसला पनि मिल्नेछ। म फेरि पनि एलिफेन्ट्स इन the फगका एन्टायर टिम, यसका लिड क्यारेक्टर श्री पुष्पा थिङ लामाज्यू, त्यसै गरी निर्देशक तथा लेखक श्री अविनाश विक्रम शाहज्यू, त्यसै गरी यसका प्रड्युसर श्री अनुप पौडेलज्यू र एउटा चलचित्र, एउटा कला निर्माणको लागि जति देखिने व्यक्तिहरू महत्त्वपूर्ण हुनुहुन्छ, त्यसै गरी नदेखिने व्यक्तिहरूको उत्तिकै महत्त्व हुन्छ। यहाँले हामीले सेयर गरिसकेका छौँ, बेस्ट साउन्ड क्रिएसनका लागि पनि एक किसिमको अवार्ड अथवा पुरस्कार प्राप्त भएको छ। कसले काम गर्नुभयो होला त्यसको लागि सम्पूर्ण नोन, अननोन, रिकग्नाइज्ड, अनरिकग्नाइज्ड कन्ट्रिब्युटर्सहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यो एउटा सुरुवात हो। नेपाली चलचित्र क्षेत्रले निकै लामो र उचाइको यात्रा तय गर्न सक्दछ, किनभने अविनाशज्यूको डेब्यू फिल्म भन्ने सुने मैले। पहिलो फिल्म नै यति शक्तिशाली इन्टरनेसनल अवार्ड जित्न सक्छ भने उहाँले अब 10 वर्षसम्म मेहनत गर्नुभयो भने नेपाली चलचित्रको क्षेत्रलाई कहाँ पुर्याउन सक्नुहोला, त्यो अनुमान गरौँ। अब हामी काममा विश्वास गर्छौँ एकदमै धेरै, यस्ता भाषणहरूमा भन्दा पनि। त्यो हिसाबले हामी दुईजना सल्लाह गरेर तपाईँहरूको कन्ट्रिब्युसनको रिकग्निसन कसरी हुन सक्छ र आगामी दिनहरूमा नेपाली माटोलाई छोएर नेपाली संस्कृतिलाई लिएर बन्ने फिल्महरूलाई चाहिँ कसरी प्रोत्साहन गर्न सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हामी बसेर पनि छलफल गरौँला। यहाँहरूको सुझाव सल्लाह अनुसार अगाडि बढ्नको लागि सरकार तयार छ। एउटा सानो घोषणा, चलचित्र विकास बोर्डले आफ्नो कार्यविधि अनुसार सानो टोकनिक एउटा पुरस्कार दिन मिल्ने रहेछ 2,50,000को। त्योभन्दा बढी विधिले पनि अहिलेका लागि नमिल्ने रहेछ। मलाई भन्न पनि तपाईँहरूले लिएर आउनु भएको यत्रो खुसीको अगाडि अनाउन्स गर्न पनि अप्ठ्यारो लागि फेरि गर्नै पर्छ भन्नुभएको छ। 2,50,000को पुरस्कार चलचित्र विकास बोर्डले दिने बताएको छ संस्थाले, र सरकारले के गर्न सक्छ हामी बसेर छलफल गरौँला। Once again, congratulations to all of us. Thank you to the entire team of Elephants in the Fog. It's highly recognized, and thank you for your service to the nation, and we'll work together in the days to come for putting the name of the country high. Thank you so much.
पर्यटन बोर्डको हाम्रो सर, सबैलाई एकदम धेरै धेरै धन्यवाद यो इन्करेजमेन्टको लागि। एकदम गाह्रो भएको थियो यो फिल्म बनाउन, तर यो सबै अवार्डले अनि यहाँ यसरी हजुरहरूले इन्करेज गर्दाखेरि चाहिँ एकदम धेरै इन्करेज महसुस गरिरहेको छु। अब म अनुपलाई पनि बोलाउँछु बोल्न, मभन्दा बढी उसलाई बोल्न आउँछ। र पुष्पाजी आउनु न प्लिज, तपाईँ पनि आउनु त एकैछिन बोल्नु, तपाईँले बोल्नु नै भएको छैन यहाँ।
Yes, please, please.
सो एकदम यो सम्मानले एकदम धेरै प्रोत्साहन एकदमै मिलेको छ। अब चाँडै नै अर्को फिल्म पनि बनाउने तयारी गरिरहेको छु। सो फेरि त्यो फिल्ममा पनि यो इन्करेजमेन्टले एकदमै फ्युल थपेको छ भनौँ न त्यो चिजमा। एकचोटि प्लिज अलिकति।
व्यक्तित्व र प्रेसको साथीहरूलाई नमस्ते। I don't know के भन्ने चाहिँ थाहा छैन, तर यो आज गरिरहेको काम होइन, it took like 18 वर्ष अहिले जुन स्थानमा पुग्यो। म पहिला एज अ राइटर डिरेक्टरै काम गरिरहेको थिएँ, तर why producers भन्दाखेरि एउटा फिल्म बनाउन र यतिसम्म ठुलो प्लेटफर्ममा पुऱ्याउन एउटा प्रड्युसरको ठुलो रोल हुन्छ। र नेपालमा यति धेरै ट्यालेन्ट्सहरू छ जो डिसअपियर हुन्छ एभ्री वर्ष, कता गायब हुन्छ, कता गायब हुन्छ। उनीहरूको सपोर्ट सिस्टम बन्नलाई नै म प्रड्युसिङ सुरु गरेको थिएँ। र हाम्रो डिरेक्टरसँगको मेरो अलमोस्ट लाइक 17 वर्षको कोलाबोरेसन्स हो होइन, विथ फर्स्ट फिचर फिल्म मैले प्रड्युस गरेँ। It's a big time मेरो लागि नेपालमा चाहिँ होइन। मेरो यो मे महिनामा 3वटा film as a producer release भइरहेको छ र I think अब यस्तो रिकग्निसन सरकारबाट पाइँदैन थियो भन्ने आश थियो, मतलब पनि थिएन, तर पायो। सायद अझ यङ फिल्म मेकर्सहरूलाई इन्करेज गर्छ होला। अघि नै हाम्रो गणेश सरसँग ब्रिफली कुरा भएको थियो होइन। अब नयाँ सरकारसँग आश गर्ने अब जेनेरेसनले पाउँछ होला सायद। Thank you very much.
माननीय सूचना तथा सञ्चार मन्त्रीज्यू, नेपाल पर्यटन बोर्डका सरहरू, पत्रकार साथीहरू लगायत यहाँ हामीलाई बधाई दिन आउनुहुने तमाम आदरणीय व्यक्तित्वहरूमा म पुष्पा थिङ लामाको तर्फबाट नमस्कार। चलचित्रको कुरा गर्नुपर्ने हो भने अब अलिकति हामी धेरै समय नै अलिकति यसमा खर्च्यौँ, अलिकति किन भन्दाखेरि थोरै मेहनत हामीले गऱ्यौँ। मेरो लागि चाहिँ मैले यो चलचित्रको लागि 3 वर्ष दिएँ। विगत 3 वर्ष अगाडिदेखिबाट एकदमै लागि परेको। अब निर्देशकज्यूको त मैले भन्न सक्दिनँ, अब कति हो कति हो, उहाँको त धेरै नै लामो छ। सँगसँगै अब म एउटा के भन्छ अब, म एक्टर होइन, म एउटा नन एक्टर जसलाई एउटा सेप दिएर अनि एउटा ढाँचा दिएर एउटा क्यारेक्टरलाई बिल्डअप गराउन जुन किसिमले हाम्रो अविनाशजीले अनि हाम्रो भनौँ टिमले, हाम्रो जति पनि मलाई साथ सहयोग गर्नुहुने हाम्रो यो कथा घेराको टिमले अनि सबैभन्दा बढी स्क्रिप्टमा सहयोग गर्नुहुने हाम्रो सन्देश सर हुनुहुन्छ, अभियसली अरूहरू पनि हुनुहुन्छ, मैले सबैको नाम यहाँ लिइराख्न सकिनँ, सबैलाई धन्यवाद। अब अलिकति सायद मेहनत अलिकति बढी गरेका थियौँ होला जस्तो लाग्छ मलाई, जसले जुन कारण आज हामी यो ठाउँमा छौँ। अविनाशले जुन किसिमले मलाई विश्वास गर्यो, अब जुन किसिमले हामी बिचको एउटा ट्रस्ट डेभलप भएको छ, सायद त्यो कारणले पनि आज एलिफेन्ट्स इन the फग चिन्न सफल भएको जस्तो मलाई लाग्छ। र सबैभन्दा ठुलो कुरा यो मेहनत, यो विश्वास र यो लगनशीलताको जुन परीक्षाको घडी थियो, त्यो पार गर्न चाहिँ हामी सम्पूर्ण elephants in the fog team सफल भएको छ जस्तो मलाई लाग्छ भन्दै म फेरि पनि यही मञ्चबाट अविनाश, अनुप लगायत सबै साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म अझ फरक पहिचानको व्यक्ति पनि हो, तपाईँ सबैलाई थाहा होला होइन, म तेस्रो लिङ्गी महिला पनि हो र यो फरक धार को चलचित्र बनाउँदै गर्दाखेरि चुनौतीहरू धेरै नै थियो, तर विश्वास चाहिँ कहाँनिर थियो भन्दाखेरि फरक धारको चलचित्र भए तापनि यो एउटा मानवतामा आधारित र एउटा डिग्निटीमा आधारित चलचित्र भएको हुनाले पनि मलाई लाग्छ यसले राम्रो काम गरेको थियो। Thank you so much Avinash. वास्तवमै अविनाशले मलाई विश्वास गरेको हो, जो हतपति अलिक गाह्रो हुन्छ। Sorry to say that, but this is very truth. धेरै गाह्रो हुन्छ। यद्यपि यो चरणमा यो अवस्थासम्म आइपुग्नलाई एकदमै सहज भन्ने चाहिँ थिएन। हामीले धेरै चुनौतीहरू, धेरै समस्याहरू र धेरै कुराहरूलाई भनौँ झेलेर, बुझेर, भोगेर हामीले यो फिल्म चाहिँ कम्प्लिट गरेका छौँ र अब हामीले हजुरहरू सामु ल्याएका छौँ। अब बाँकी जिम्मा चाहिँ मैले हजुरहरूलाई नै राख्दै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अध्यक्ष उदय सुब्बाज्यूलाई अनुरोध गर्छु। गरिसक्नु भएको छ। फोटोलाई पनि यसो याद गर्नु हजुर।